प्रधानमन्त्री सुशीला कार्कीले आज सिंहदरबारमा डाकेको सर्वपक्षीय छलफलमा नागरिक प्रतिनिधिहरूले समयमै निर्वाचन हुनेमा आशंका व्यक्त गर्दै सरकारलाई विभिन्न सुझावहरू दिएका छन्। छलफलमा सहभागी पूर्व सांसद तथा संविधानविद राधेश्याम अधिकारीले निर्वाचनको प्रक्रिया सुरु गरिसकेपछि कानूनहरू परिवर्तन गर्न नहुने बताउँदै यसलाई खेलाँची गरे ठिक ठाउँमा नपुगिने बताए। उनले विदेशमा बस्ने नेपालीहरूको मतदानको कुरा संवेदनशील रहेको बताउँदै निर्वाचन प्रक्रिया सुरु भइसकेकाले खेलको नियम नबिगारी अघि बढ्न सुझाव दिए। अधिकारीले कानून संशोधन गरेर अध्यादेश ल्याउने बेला नभएको बताउँदै शीर्ष नेतृत्वलाई स्थान हद तोकेर निर्वाचन गर्न सम्भव नरहेकाले नेताहरूको स्थान हद हटाउनु पर्ने पनि तर्क राखे। अधिकारीले हालेको भोट पनि बदर हुने अवस्था रहिरहँदा नो भोटको व्यवस्था राख्न नहुने तर्क गरे। अहिले नो भोट राख्दा के हुन्छ, नराख्दा के हुन्छ भन्ने विचार गरौं। एक त हालेको मत 6% बढी बदर हुने अवस्था छ, उनले भने, त्यसमाथि नो भोट राख्दा के होला। यस्तै पत्रकार कनकमणि दीक्षितले अन्तर्राष्ट्रिय मान्यता अनुसार निर्वाचन घोषणा भइसकेपछि विधि र प्रविधिलाई फेरबदल गर्नु उचित नभएको बताए। उनले 21 फागुनमा निर्वाचन नहुँदा मुलुक अनिश्चिततातर्फ जाने बताउँदै आगामी फागुन 21 गतेलाई अर्जुन दृष्टिका साथ हेर्नुपर्ने तर्क राखे। कार्यक्रममा उपस्थित अन्य नागरिक प्रतिनिधिले भने विदेशमा रहेका 40 लाख मानिसहरूलाई मतदानबाट वञ्चित गर्न नहुने सुझाव पनि दिएका छन्। प्रधानमन्त्रीले बोलाएको छलफलमा पुगेका नेकपा एमालेका सचिव महेश बस्नेतले सरकारले दलहरूसँग 1 to 1 छलफल गर्दा राम्रो हुने सुझाव दिएका छन्। पार्टीका तर्फबाट बोल्दै उनले भने औपचारिक च्यानलबाट दलहरूसँग छलफल 1 to 1 गर्दा राम्रो हुन्छ भन्ने लाग्छ। यस्ता यस्ता फोरमहरूमा त औपचारिक कुरा नहुन्छन्, एउटा औपचारिक निर्णय गर्नुभन्दा अगाडि धेरै अनौपचारिक होमवर्क हुन आवश्यक छ, उनले सरकारलाई सुझाव दिँदै भने। त्यसो गरिए निर्वाचनको वातावरण बनाउन सकिने पनि उनले बताएका छन्। जेनजीसँग सरकारले गरेको सम्झौताको सैद्धान्तिक पक्षमा आफूहरू सहमत रहे तापनि व्यवहारिक रूपमा कति कार्यान्वयन हुन्छन् भनेर ख्याल गर्न आवश्यक रहेको बताए। 2056 सालदेखि नै आफूहरूले उठाउँदै आएका विषय अहिले जेनजीले उठाएको र निर्वाचन सुधारको सन्दर्भमा निरन्तर छलफल भइरहेको बस्नेतले बताएका छन्। प्रत्येक चुनावमा यो पटक सम्भव भएन र अर्को पटक सुधार गर्ने भन्ने प्रचलन रहेको उनले स्मरण गरे। शान्ति सुरक्षाको कारणले 21 फागुनमा चुनाव हुन सक्दैन भन्ने आफूहरूको बुझाइरहेको पनि उनले सुनाए। संविधान संशोधनदेखिका विषयमा सरकारले जेनजीसँग सम्झौता गरेको स्मरण गर्दै उनले सरकार आफ्नो मूल उद्देश्यमा प्रष्ट हुनुपर्ने बताए। नेपाल शान्ति प्रतिष्ठानका अध्यक्ष विद्याधर मल्लिकले भने सरकारलाई गठनको पृष्ठभूमि ख्याल गरेर अगाडि बढ्न सुझाव दिएका छन्। यो सरकार जेनजी आन्दोलनको जगमा बनेको हो, आन्दोलनबाट आएको सरकार हो, जेनजीको स्पिरिट एग्री गर्नुपर्छ। उनी भन्छन् नो भोटमा पनि गइएन भने रिफर्म चाहिँ के हुन्छ। आगामी फागुन 21 कै चुनावमा नो भोटको प्रावधान लागू गर्न सकिने र यसका लागि आवश्यक कानुनी व्यवस्था गर्न आवश्यक रहेको उनको आग्रह छ। ब्युरोक्रेटिक रूपमा सोलुसन खोजेर हुँदैन, 10 वर्ष 20 वर्षसम्म पनि सुधार हुँदैन। उनी थप्छन् नोटालाई स्वीकार गरेर जाउँ, 50% भन्दा बढी नोटामा आउँछन् भने त्यो बदर हुनुपर्छ र फेरि चुनाव हुनुपर्छ, यसमा जानुपर्छ। अन्तर निर्वाचन क्षेत्रबाट समेत मतदान गर्न सकिने विषयलाई सरकारले अगाडि बढाउन सकिने र यो सम्भव रहेको पनि उनले बताएका छन्। साथसाथै विदेशमा रहेका नेपालीलाई मताधिकार दिने विषयमा आवश्यक तयारी गर्न सकिने र सिम्बोलिक रूपमा भए पनि सुरुवात गर्न सकिने उनको भनाइ छ। रिफर्म हुँदैछ भन्ने सन्देश प्रवाह गर्न सक्नुपर्नेमा जोड दिँदै उनले अन्यथा निर्वाचन पछाडि पनि असन्तुष्टि कायम रहने र त्यसले मुलुकलाई सही रूपमा अगाडि बढाउन गाह्रो हुन सक्ने बताएका छन्। यस्तै पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्यप्रसाद श्रेष्ठले नागरिकहरूमा सन्तास रहेको बताए। नागरिकमा सन्तास छ, यसबाट मुक्ति पाउनुपर्छ अनि निर्वाचन हुन्छ, श्रेष्ठले भने। उनले सरकारले राजनैतिक दलहरूसँग संवाद गर्नुपर्ने र सन्तास हटाउन भूमिका खेल्नुपर्ने बताएका छन्। यस्तै नेपाली कांग्रेसले आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने वातावरण निर्माण गर्न मुख्य राजनैतिक दलका शीर्ष नेताहरूसँग छलफल गर्न प्रधानमन्त्री कार्कीलाई आग्रह गरेको छ। कांग्रेसले एकले अर्कालाई निषेध गरेर निर्वाचनको वातावरण नबन्ने बताएको हो। छलफलमा पार्टीका तर्फबाट सहभागी सहमहामन्त्री महेन्द्र यादवले छिट्टै शीर्ष नेताहरूसँग छलफल गर्न प्रधानमन्त्री कार्कीलाई सुझाए। प्रधानमन्त्रीलाई आग्रह, राजनैतिक दलका शीर्ष नेतासँग छलफल गर्नुहोस्। प्रधानमन्त्रीलाई मेरो व्यक्तिगत र पार्टीको आग्रह छ, निर्वाचन सम्पन्न हुने वातावरण निर्माण गर्न मुख्य पार्टीका शीर्ष नेतासँग छलफल गर्नुहोस्। सहमहामन्त्री यादवले भने, एकले अर्कालाई निषेध नगरौं, सहमतिमा अगाडि बढ्ने वातावरण निर्माण गरौं। उनले निर्वाचन गर्नका लागि पहिला वातावरण निर्माण गर्नुपर्ने र त्यो वातावरण निर्माण सरकारले गर्न नसकेको बताएका छन्। निर्वाचन निर्वाचन भनेर भएन, सरकार र मन्त्रीहरूले निर्वाचनको वातावरण बनाउनुपर्छ। सुरक्षाको प्रत्याभूति र भयरहित वातावरण सरकारले निर्माण गर्न सकेको देखिएन। यादवले भने पूर्व मन्त्री र नेताहरूको सुरक्षा खोसिएको छ, थ्रेट बढी छ, केही घटना घट्यो भने त्यसको जिम्मेवारी सरकारको हो। थ्रेट भएका नेताहरूलाई पीएसओ दिन पर्यो। कांग्रेसले आधिकारिक रूपमा केन्द्रीय समितिबाट निर्णय गरेर सहभागी हुने तय गरिसकेको जानकारी सहमहामन्त्री यादवले सर्वदलीय बैठकमा पनि गराए। निर्वाचन बिना देशले निकास पाउँदैन भन्ने कांग्रेसको धारणा रहेको उनको भनाइ थियो। उनले आन्तरिक रूपमा कांग्रेसले तयारी गरिसकेको बताउँदै तहगत रूपमा उम्मेद्वार छनौट गरिसकेको पनि जानकारी गराए। छलफलमा जेनजी अगुवा सागर ढकालले 21 फागुनमा तय भएको चुनाव समयमै हुनुपर्ने बताए। उनले 21 फागुनको चुनावमा नयाँ पद्धति समेत स्थापित हुनुपर्ने बताए। पुराना राजनैतिक दलले अल्झ्याउन खोजेको निर्वाचन आयोग लगायतका निकायले समेत नयाँ प्रावधान लागू गर्ने विषयमा ठोस निर्णय नलिएको भनेर उनले असन्तुष्टि पनि जनाए। ठूला पार्टीलाई भन्न चाहन्छु, 75 वर्षसम्म एउटा सरकार 5 वर्ष किन चलेन? यो कहिले दिने हो? फेरि पनि पार्टी मात्रै भनेर नसोच्नुहोस्, देश सोचिदिनुहोस्। उनले भने अबको 15-20 वर्षमा देश समृद्ध बनाउनु पर्नेछ, यसका लागि नयाँ ढंगले जान जरुरी छ। 21 फागुनको चुनाव केवल चुनावको लागि नभएर परिवर्तनका लागि हुन लागेको ख्याल गर्न पनि उनको आग्रह छ। सर्वोच्च अदालतले भनेको कहिले लागू गर्ने हो? सधैँभरि बहानाबाजी गरिरहेर हुन्छ त? कम्तीमा पनि 21 फागुनको चुनावमा नयाँ पद्धति स्थापित गर्ने चुनाव हुनुपर्छ। यस्तै संविधान सभा सदस्य सुनिल बाबु पन्तले नेपाली कांग्रेस र नेकपा एमाले दोहोरो खेल खेलिरहेको टिप्पणी गरेका छन्। कांग्रेस र एमाले दोहोरो खेल खेलिरहनु भएको छ, निर्वाचन आयोगमा दल दर्ता गर्नुभएको छ, सर्वोच्च अदालत पनि जानुभएको छ। प्रश्न पार्नु पर्यो, 21 फागुनको चुनावमा भाग लिने कि नलिने? छलफलमा बोल्दै उनले भने ठूला दलहरूलाई जेनजी आन्दोलन किन भयो भनेर ख्याल गर्न पनि उनको आग्रह छ। आफू सरकारमा नरहेकै कारण चुनावमा भाग लिन्न भन्ने हो भने एउटा कुरा, होइन भने चुनावमा आउनुपर्छ। उनी थप्छन्, दलतन्त्र जतासुकै भएकाले जेनजी आन्दोलन भएको हो, यसलाई ख्याल गर्नुपर्छ। कांग्रेस र एमाले सहितका सबै दल चुनावमा आउनुपर्ने उनको सुझाव छ। उहाँहरू चुनावमा आउनुपर्छ, सरकारले बन्देज गरेको छैन, अब दोहोरो खेल खेलिरहन हुँदैन। पन्त भन्छन्, यदि उहाँहरू बन्धक बनाउन खोजिरहनुहुन्छ भने सरकार हिम्मत गरेर अगाडि बढ्नुपर्छ, चुनावबाट अर्को दल आउँछ। उहाँहरू नभए देश चल्दैन भन्ने होइन, यो ख्याल गरेर अगाडि बढ्न आवश्यक छ। गृह मन्त्रालयका अनुसार निर्वाचनसँग सम्बन्धित 4वटा ऐन संशोधनको गृह कार्य भइरहेको छ। विदेशमा रहेका नेपालीलाई मताधिकार दिने, अन्तर्जिल्ला मतदान गराउने, नो भोटको प्रावधान राख्ने कार्यलाई कानूनद्वारा नै सम्बोधन गर्न खोजिएको छ। विदेशमा रहेका नेपालीलाई समानुपातिक निर्वाचन प्रणालीतर्फ मतदानको अधिकार दिन खोजिएको हो। अन्तर्निर्वाचन क्षेत्रबाट मतदानमा प्रत्यक्ष र समानुपातिक दुवैमा मतदान गर्न पाउने गरी कानूनी प्रावधान राखेर मस्यौदा गरिएको छ। नो भोटको विषयमा पनि कानून बनाएर लागू गर्न खोजिएको छ। यी लगायतका विषयमा सरकारले सरोकारवाला पक्ष, नागरिक समाजका अगुवा, जेनजी र राजनैतिक दलका प्रतिनिधिहरूसँग सुझाव मागेको छ।